जनतासँग गरेका बाचाहरूलाई जनप्रतिनिधिहरूले कार्यान्वयन काममा उतार्नुपर्छ। ती गरेका विकास निर्माणका कामहरू पारदर्शी हुनुपर्छ। त्यसैले पनि सङ्घीय संरचना पश्चात स्थानीय सरकार सञ्चालन ऐनले पनि पारदर्शिता र जवाफदेहिताका लागि नागरिकसँग सार्वजनिक सुनवाईको परिकल्पना गरेको छ। त्यसकारण पनि स्थानीय तहहरूले आफूले गरेका विकास निर्माण वा आफूले गरेका कामको पारदर्शिताका लागि नागरिक सुनवाई वा सार्वजनिक सुनवाई गर्ने चलन नियमित हुँदै आइरहेको छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले गरेको सार्वजनिक सुनवाईसँग सम्बन्धित प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 ले आर्थिक वर्ष 2082-83 को वार्षिक समीक्षा तथा नागरिक सुनुवाई कार्यक्रम सम्पन्न गरेको छ। नागरिकका आवश्यकता अनुसार योजना तथा कार्यक्रम निर्माण गर्न पनि नागरिक सुनुवाई महत्त्वपूर्ण माध्यमको रूपमा लिइने भएकाले सो कार्यक्रम आयोजना गरिएको हो। नागरिक सुनुवाईमा काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रामकुमार केसीले वडाले लक्ष्य अनुसार अधिकांश काम सम्पन्न गरेको भए पनि केही काम विविध कारणले बाँकी रहेको हुँदा ती कामलाई प्राथमिकतामा राखेर अघि बढाइने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनप्रतिनिधि भनेको जनताको सेवा र आवश्यकताका लागि भएको हुँदा जनताको इच्छा अनुसार काम गर्ने उहाँले बताउनुभयो।
98वटा कार्यक्रममा 85वटा कार्यक्रम सफल भयो र के कारणले भएन? यो 85वटा कार्यक्रम गर्ने जति हामी लागेका छौँ त्यति नै तपाईँहरू लागेका छन्। क्लब, संस्था, टोल सुधार समिति सबै लागेका छन्। सबैहरूले उहाँहरूले सल्लाह सुझाव नगर्ने यदि गर्न सकिँदैन। तर 10-12वटा काम गर्न नसकेको कारण चाहिँ आज उहाँले सचिवजीले त भन्नु भएन। म चाहिँ के भन्छ, जेएनजीको आन्दोलन भयो, चुनाव भयो, त्यो कारणले गर्दाखेरि हाम्रो काम चाहिँ 10-12वटा चाहिँ अधुरो रह्यो। त्यो अधुरो रहेको कुरालाई हामी यो प्रथम उसमै जुन अहिले हाम्रो दाइले भन्नुभयो, श्याम दाइले भन्नुभयो, के अरे यो चुहिरहेको छ हाम्रो उसको, यसलाई चाहिँ मैले प्राथमिकता जुन अहिले तपाईँहरूले भन्नुभएको छ, जुन आइरहेको छ, हामीले प्राथमिकतामा राखेर अब हामीले भनौँ न पैसा चाहिँ नि हामीसँग थियो, तर समय अभावको कारणले गर्दाखेरि यो अनेक कारणले गर्दाखेरि गर्न सकिएन क्या। अब यसलाई चाहिँ नि प्राथमिकतामा राखेर स्कुल जस्तो संवेदनशील ठाउँमा चाहिँ नि हामी यो काम चाहिँ अगाडि बढ्छौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडा सदस्य सतीश तण्डुकारले सार्वजनिक जग्गा अतिक्रमण भएको थाहा पाएमा वडा कार्यालयलाई जानकारी दिनुहुन आग्रह गर्नुहुँदै उक्त ठाउँमा आवश्यकताका आधारमा वडावासीहरूको माग अनुसारको संरचना निर्माण गरिने बताउनुभयो।
हामीले जुन डोजर लगाएको छौँ, हामीले गरेको छौँ, पार्क बनाएको छौँ, त्यो चाहिँ नि अतिक्रम गरेको, अर्कै किसिमले अतिक्रम गरेकोहरूले गरेको छौँ। हामीले मेरो मोबाइलमा पनि छ, त्यतिखेर जतिखेर यहाँ डोजर लाग्दै थियो त्योभन्दा 2 दिन अगाडि मैले इन्टरभ्यू पनि दिएको थिएँ टिभीमा। त्यतिखेर हामीले पनि भनेको थिएँ यो अहिले हाम्रो सबै सेफ जोन छ, यसलाई चाहिँ नि डोजर नलाउँदाखेरि केही सहमति गरेर पछि हामीले गरौँ भनेर मैले एउटा टिभीमा पनि बोलेको थिएँ र हामीले यो कुराहरू बारम्बार त्यो भन्ने पनि थिएँ। त्यसमा हामीले चाहिँ नि अझ अब डोजर लाउँदै गर्दाखेरि त्यतिखेर चाहिँ हामीलाई पनि अलिकति दुःख चाहिँ लाग्यो। त्यसमा चाहिँ भन्नु पर्दाखेरि हुन त हामीले सानी जग्गामा पार्क बनाउने छु, तर त्यो चाहिँ नि हाम्रो चाहिँ कस्तो अर्कै खालको थियो क्या, त्यो चाहिँ बस्ती चाहिँ नि अहिले पनि दाइहरू लागिराख्नु भएको छ। यसमा अझ स्पष्ट अहिले दाइले बनाइदिनुहुन्छ। र त्यसै अब कुनै ठाउँमा पनि यस्तो कसैले सानी जग्गा कसैले जानी जानी मिचेर राखेको छ भने, कोही कुनै ठाउँमा छ भने त्यहाँ पार्क अथवा फल्चा केही बनाउनु केही छ भने तपाईँहरूले नि सल्लाह सुझाव दिनुहोला।
कार्यक्रममा वडावासीहरूले आआफ्नो टोल र स्थानको आवश्यकता, वडाबाट राखिएका अपेक्षाहरूको बारेमा आफ्नो आफ्नो भनाई र धारणा राख्नु भएको थियो।
बागमतीको पुल युनियन पार्कको पुल छेउमा बन्दै गरेको एउटा ठाउँमा हामीले पहिलादेखि नै पनि प्रस्ताव गरेका थियौँ। त्यहाँ एउटा बुद्धको प्रतिमा राख्नको लागि माग गरेका थियौँ र प्रस्ताव गरिरहेका थियौँ। त्यो ठाउँ पनि बनिरहेको छ र त्यो ठाउँमा यथाशीघ्र तपाईँहरूको कार्यकालमै, यो कार्यकालमै बुद्धको प्रतिमा राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अहिले चाहिँ यो भ्रमण कार्यक्रम तिनटै एरियामा यसरी लग्नु भएको छ। त्यसै गरी बच्चाहरूको लागि पनि तिनटै वडामा चाहिँ चाइल्ड क्लबहरू खोलेर त्यसरी नै लाने कार्यक्रमहरू गऱ्यो भने चाहिँ वल्लो घरको बच्चाले पल्लो घर नचिन्ने अवस्था भएको हुनाले चाहिँ त्यो चाहिँ एउटा चाहिँ यो वडालाई चाहिँ त्यो चाहिँ एउटा गरिदिनु हुन अनुरोध गर्दै।
खोलाको किनारको धेरै माथि हामी बसेका हौँ, हो खोलाभित्र हामी बसेको होइनौँ, त्यो यथार्थ छ। म त्यो 15 वर्षदेखि त्यो टोलमा बसेको हुनाले चाहिँ के जानकारी गराउन चाहन्छु भनेदेखि 64-66 सालदेखि बागमती अधिकारसम्म हामीले सहकार्य गर्दा उपत्यका प्रतिनिधिसँग सरसल्लाह छलफल गरेर त्यो बागमतीको मापदण्ड म भन्नु चाहन्छु तपाईँहरूलाई 80 मिटर राखेको थियो।
बुद्धनगर टोल सुधार समितिको भवनको प्राङ्गणमा अलिकति केही जग्गा छ, त्यसको पूर्वतिर यदि मतलब फिजिबल भयो भने त्यहाँ एउटा सानो खाल्चा बनाइदियो भने घुम्न आउने आगन्तुकहरू बस्ने पनि, प्लस कुनै कार्यक्रमहरू, वडाका कार्यक्रम, टोलका कार्यक्रम, अन्य केही कार्यक्रम हुँदाखेरि त्यसलाई मञ्चको रूपमा प्रयोग पनि गर्न मिल्ने।
हामीले यहाँ विगत 8-10 वर्षदेखि योग अभ्यास गर्ने कार्य गरिरहेका छौँ र यहाँ के छैन भने हामीलाई सबै चिज भएर पनि यहाँ वडाबाट हामीलाई सबै सहयोग मिलेको छ र एउटा हल हामीलाई एकदमै जरुरत छ। यहाँ यति धेरै सार्वजनिक जग्गाहरू निस्किरहेको छ।
हामीले वास्तवमा यो मेट्रोपोलिटन सिटी हो, महानगर हो, यहाँ विभिन्न कुराहरू हुन्छन्, एक्टिभिटिजहरू हुन्छन्, त्यसलाई मोनिटर गर्न, सर्भुलेन्समा राख्नलाई जसरी जे जे कुराहरू बेसिक कुराहरू चाहिन्छ, चोरीका कुरा होलान्, एक्सिडेन्टका कुराहरू हुन्छन्, ती सबै कुराहरूलाई चाहिँ कभर अप गर्नको लागि जुन जमर्को उहाँले गर्नुभएको छ, सीसीटिभी जस्तै देवीनगरमा मैले मेरै टोलको विषयमा कुरा गर्दै गर्दा सीसीटिभीको व्यवस्थापन उहाँले प्रमिस गर्नुभएको थियो र मिनवाइल उहाँले प्रोभाइड गरिदिनु भयो। त्यसको लागि पहिला म उहाँलाई फेरि पनि ताली पड्काएर स्वागत गर्न चाहन्छु।
हिमालय हस्पिटलदेखि पुरानै ढलबाट बगिरहेको छ, त्योलाई परिवर्तन गर्नको लागि यसै कार्यकालमा म वडा अध्यक्षज्यूलाई यो मतलब चेन्ज गरिदिनको लागि मैले यहीँबाट आग्रह गरेँ।
जसरी दाईहरूले चाहिँ एउटा चाहिँ अग्रसर भएर बानेश्वर विकासको लागि चाहिँ यो सम्पूर्ण टिम लागेर चाहिँ एउटा हुटुटी लिएर हिँड्नुभएको छ, प्रगति युवा क्लब पनि त्यसैमा चाहिँ तपाईँहरूलाई चाहिँ सधैँ साथ रहन्छ भन्ने यहीँबाट प्रतिबद्धता गर्न चाहन्छु।
हामी ब्याडमिन्टन सिकाउँछौँ, खेलाउँछौँ। हामी चाहिँ 10 बजेसम्म हामी चाहिँ खेल्न सक्ने मेम्बरहरूसँग हामी खेल्छौँ। त्यस पछाडि यहाँहरूको बच्चाहरू छ भने 10 बजे पछाडि बेलुका 8 बजेसम्म यहाँहरू सबैलाई अनुरोध, यहाँहरूको बच्चाहरू घरमा फ्री टाइम छ, छुट्टी भएको छ, स्कुल यताउता छ भने यहाँहरूले कृपया यहाँहरूको बच्चाहरूलाई टाइम फ्री छ भने मैले यो अनुरोध गरेँ।
हाल विभिन्न विद्यालयहरू बढ्दै गएका छन् र यो स्कुलहरूले माइक लगाएर उहाँहरूको कार्यक्रमहरू गर्नुहुन्छ। नजिकको घरहरूमा, बस्तीहरूमा अत्यन्त ठुलो पोल्युसन भएको छ। यसलाई मेरो सुझाव के छ भने उहाँहरूलाई वडाको तर्फबाट एउटा एप्रोच जाओस्।
यो चुनावको दौरानमा हामीले देख्यौँ कि धेरै हाम्रो वडावासीहरू वडा नम्बर 10 छोडेर बाहिर जानुपर्ने बाध्यता भएको छ। किन भन्दाखेरि यहाँ महँगाइ छ, यहाँ धेरै, किन यहाँनिर धान्न सकेन, गरिबीको आय आर्जनको के आय स्रोत केही पनि छैन। त्यो कारणले गर्दा हामीले यो ढल, यो विकासहरू सँगसँगै हामीले यो आय स्रोत र सामूहिक आवासको कार्यक्रमको लागि चाहिँ हामी चाहिँ विशेष रूपमा चाहिँ वडा नम्बर 10 ले चाहिँ विशेष गरेर पहल गर्नुपर्छ।
पाठशालाले त्यहाँ अगाडिपट्टिको पार्किङ चाहिँ नि उहाँहरूको आफ्नो प्रपर्टी बनाएर राखिराख्नु भएको छ, जुन चाहिँ नि म आफैले पनि त्यो पेपरमा सिग्नेचर गरेको थिएँ। त्यसलाई चाहिँ नि कहिले चाहिँ नि एड्रेस गर्नुहुन्छ हजुरहरूले?
हामीले वर्षमा दुईचोटि हेल्थ स्क्रिनिङ अनिवार्य रूपमा फ्रीमा गर्नु मिल्ने खालको वातावरण चाहिँ सिर्जना गर्यौँ भने त्यो हिसाबले चाहिँ हामीसँग भएको पब्लिक हेल्थ डेटाले चाहिँ हामी पछि गएर कसरी हाम्रो वडाको समग्र हेल्थलाई असर गर्न सक्छौँ भन्ने कुराहरूमा चाहिँ हामी कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ।
प्रत्येक गल्लीको मुखमा सीसी क्यामेरा राखिदिने र प्रत्येक पोलमा फ्युज भएको बल्बहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रममा वडाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू तथा स्थानीयवासीहरूको उपस्थिति रहेको थियो।